सोलुखुम्बुको थामे खोलामा हिमताल फुटेर बाढी आएको पुष्टि। थप 2 हिमपोखरी उच्च जोखिममा। बाढी प्रभावितलाई सरकारको 65,000 राहत। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन पनि सुस्त। एक महिना बित्दा पनि मन्त्रालयहरूले कार्यविधिसम्म बनाउन सकेनन्। सरकार कर्मचारीको सरुवामै व्यस्त। विद्युत महसुल भुक्तानीको विषयमा ऊर्जामन्त्री र प्राधिकरणका प्रबन्ध निर्देशक बीच आरोप-प्रत्यारोप। सरकारी कार्यालयबाटै बक्यौता उठाउन असहयोग भएको कुलमानको गुनासो। कोलकातामा जबर्जस्ती करणीपछि डाक्टरको विभत्स हत्या विरुद्ध भारतका चिकित्सक 24 घण्टे आमहड्तालमा। महिला सुरक्षाको आह्वान। सीबीआईले थाल्यो अनुसन्धान। र साफ अन्डर-20 च्याम्पियनसिपको तयारी पूरा। घरेलु मैदानमा उपाधि जित्ने लक्ष्य राखेको नेपालले उद्घाटन खेलमा भोलि श्रीलङ्काको सामना गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सोलुखुम्बुको खुम्बु पासाङलामो गाउँपालिका 5 थामे खोलामा हिमताल फुटेर बाढी आएको पुष्टि भएको छ। थामे गाउँको सिंगो बस्तीमै बसेको बाढीको आज बिहान हेलिकप्टर मार्फत स्थलगत अवलोकनमा गएको टोलीले हिम पोखरी फुटेको पुष्टि गरेको हो। 5वटा साना तालमध्ये 2वटा फुटेको र 2वटा उच्च जोखिममा रहेको निरीक्षणमा पुगेको टोलीले जनाएको छ। दुधकोशी तटीय क्षेत्रमा जोखिम कायम रहेकाले सचेत रहन प्रशासन कार्यालयले सबैलाई अनुरोध गरेको छ। हिजो दिउँसो अचानक थामे खोलामा आएको बाढीले थामेका 20 घर बगाएर करोडौं क्षति भएपछि रक्षा मन्त्री मानवीर राई सहितको टोली नेपाली सेनाको हेलिकप्टर लिएर आज खुम्बु पुगेको हो। त्यसबेला नेपाली सेनाले घटनाको वस्तुस्थितिबारे जानकारी गराएको थियो। खुम्बु पासाङलामो गाउँपालिकाका अध्यक्ष मिङमार शिरी शेर्पा नेतृत्वको टोली भने दोलखा र सोलुको सिमाना रहेको थामे खोलाको मुहानमै पुगेर निरीक्षण गरेको हो। उक्त टोलीले टाशी लाप्चा माथिको दुई साना हिमताल फुटेको जनाएको हो। टाशी लाप्चा क्षेत्रमा रहेका ताल मध्ये सबैभन्दा मुनि रहेको दुई साना ताल फुटेर थामे गाउँ बगाएको हो। हिमपोखरी के कति कारणले फुट्यो भन्ने अनुसन्धान हुन बाँकी छ। बाढीले थामे गाउँमा करोडौंको क्षति गरेको छ भने बाढी दुधकोशी नदीमा मिसिँदा खुम्बु जाने गोरेटो बाटो समेत बगाएको छ। खुम्बु क्षेत्र जाने ओर्लाङघाटको पक्की पुल पनि भासिएको छ। यसैबीच सरकारले बाढीले पूर्ण रूपमा क्षति भएका 13 घर परिवारलाई जनही 65,000 रुपैयाँ राहत वितरण गरेको छ। सोलुखुम्बुको थामेमा आएको बाढी हिमताल फुटेर आएको पुष्टि भए पनि उही प्रकृतिको दोलखाको रोलवालिङ खोलामा आएको बाढीको अझै अध्ययन हुन सकेको छैन। गएको असार 22 गते राति दोलखाका पर्यटकीय गाउँ ना र बेदिङको बीचको उच्च भेगमा रहेको दोर्जे फुङमो हिमताल फुट्दा रोलवालिङ खोलामा बाढी आएको स्थानीयले अनुमान गरेका छन्, तर यसको पुष्टि भने हुन सकेको छैन। बेदिङका केही स्थानीयले गौरीशङ्कर हिमालको खोजमा रहेको ताल फुटेर रोलवालिङमा बाढी आएको अनुमान गरेका छन्। थामे र रोलवालिङ क्षेत्र हिमाल वरिपरिका पर्यटकीय गाउँ हुन्। टाशी लाप्चा मार्फतको हिमताल फुटेर थामेमा बाढी आएको पुष्टि भए पनि टाशी लाप्चा वारीका हिमतालको अवस्था के छ अध्ययन हुन सकेको छैन।
हिमाली क्षेत्रकै जोखिमको सन्दर्भमा चाहिँ हामीले अझै थप अध्ययन चाहिँ गर्नुपर्ने जरुरी चाहिँ देखिन्छ। कस्ता खालका हिमतालहरू चाहिँ जोखिममा छन्, कस्ता खालका हिमतालहरू जोखिम भइसकेपछि कस्ता खालका असरहरू चाहिँ पर्न सक्छन् भन्ने कुराहरू चाहिँ अझै थप अध्ययन चाहिँ गर्न चाहिँ जरुरी छ।
छोरोल्पा हिमताल भएर बग्ने रोलवालिङ खोलामा आएको बाढीले पदमार्गको डोगाङका 8 होटल बगाउनुका साथै एकजना बेपत्ता गरेको छ। यस्तै पदमार्गको झोलुङ्गे साना ट्रस्टका पुलसहित विद्युतका पोलहरू बगाएपछि ना र बेदिङ सम्पर्क विच्छेदमा छन्। रोलवालिङ क्षेत्रको ना र बेदिङको माथिल्लो भेगमा साना हिमताल धेरै भएकाले अवस्थाको बारेमा अध्ययन गरिदिन स्थानीयले आग्रह गर्दै आएका छन्।
अब अर्को प्रसङ्ग, विगत 18 वर्षदेखि अलमल र ओझेलमा पर्दै आएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट सकारात्मक प्रतिक्रिया र चासोहरू व्यक्त भइराखेका छन्। त्यति मात्रै होइन, पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्यायको टुङ्गो लगाउनु पर्ने अन्तर्राष्ट्रिय समुदायको सुझाव छ। त्यति मात्रै होइन, आयोगमा निष्पक्ष ढङ्गबाट नियुक्ति गरेर अब सरकारले काम गर्नुपर्ने दायित्व छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ र केही दिनमा राष्ट्रिय सभाबाट पनि पारित हुने अवस्थामा छ। सर्वोच्च अदालतले गरेको आदेश, पीडितले उठाएका विषय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाका चासोलाई समेत सम्बोधन गरेर विधेयक अगाडि बढाइएको दावी सरकार र प्रमुख दलहरूको छ। कानुन संशोधन प्रक्रिया अघि बढेसँगै संयुक्त राष्ट्र सङ्घ, अमेरिका, बेलायत लगायतका मुलुकले सकारात्मक प्रतिक्रिया दिएका छन्। यो विधेयकले सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय समुदायको चासोलाई कति सम्बोधन गर्न सक्यो त?
विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसहित सबै दलका शीर्ष नेताहरूले विधेयकले सबै पक्षलाई समेटेको र पीडितलाई केन्द्रमा राखिएको दावी गरेका थिए। त्यस क्रममा उनीहरूले पटक पटक अन्तर्राष्ट्रिय समुदायका चासो सम्बोधन गरिएकोमा पनि जोड दिएका थिए। विधेयकमा गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको परिभाषादेखि परिपूरणसम्मको विषयलाई स्पष्ट पार्न खोजिएको छ। यो विषयमा खास गरी अन्तर्राष्ट्रिय समुदायले गम्भीर चासो देखाउँदै आएको थियो। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई उन्मुक्ति दिनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय समुदायको भनाइ छ। त्यो बाहेक विशेष अदालतबाट मात्रै मुद्दाको टुङ्गो लगाउन नहुने र एक तहमाथि जान पाउनुपर्ने विषयमा समेत उनीहरूको चासो थियो।
गम्भीर प्रकृतिका चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरूमा चाहिँ त्यो पीडकले चाहिँ उन्मुक्ति पाउनु हुँदैन है। उहाँहरू चाहिँ भनौँ नि अब दण्डभागी हुनुपर्छ ती अपराध गरे वापत, होइन। त्यस्तालाई उन्मुक्ति दियो भने अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई मान्यता प्रदान गर्दैन भन्ने नै उहाँहरूको बाहिरको चाहिँ भनौँ औपचारिक रूपमा देखाउने चासो त्यो हो।
पीडितलाई केन्द्रमा राखेर मात्रै सङ्क्रमणकालीन न्याय टुङ्गो लगाउनु पर्ने सुझाव अन्तर्राष्ट्रिय समुदायको छ। दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्नेदेखि परिपूरणलाई अधिकारको रूपमा स्थापित गर्नुपर्ने मान्यता समेत उनीहरूको थियो। यस्तै अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्त विपरीत जान नहुनेमा पनि उनीहरूले जोड दिँदै आएका थिए। अहिलेको विधेयकले उनीहरूको चासो सम्बोधन गरिदिए पनि 25% मात्रै सजाय माग दावी गर्ने भन्ने विषयमा उनीहरूको चासो देखिन्छ।
परिपूरणलाई चाहिँ तपाईँको अधिकारको रूपमा स्थापित गर्ने, तपाईँको यो जुन शान्ति कोष भनेर चाहिँ एउटा फन्ड त्यसमा राहतहरू दिने अथवा परिपूर्ण गर्नलाई त्यो फन्डहरूको सिर्जना गर्ने, त्यस्तै गरिकन तपाईँको जस्तै अब विशेष अदालतको गठन र विशेष अदालतमा चाहिँ तपाईँ विशेष अदालतले गरेको निर्णय जुन हो अथवा फैसला जुन हो त्यो चित्त बुझेन भने चाहिँ सर्वोच्च अदालतको तपाईँको इजलासमा उसले गठन गरेको इजलासमा चाहिँ त्यहाँ जान पाउने जुन अधिकार पीडित पीडक दुवैलाई जुन दिएको छ, पहिलाको विधेयक सुरुमा आएको विधेयकमा चाहिँ यो थिएन, जुन यो दर्ता भएको थियो त्यसमा चाहिँ थिएन, तर यो चाहिँ फरवर्ड लुकिङ कुराहरू चाहिँ यिनीहरू छन्।
सर्वोच्च अदालतको पछिल्लो फैसलामा पनि संक्रमणकालीन न्यायलाई अनन्तकालसम्म अल्झाउन नपाइने उल्लेख छ। प्रक्रिया रोकिराख्ने र त्यसलाई नियमित अदालतमा प्रवेश गराउन नदिने गतिविधि गर्न नहुने आशय सर्वोच्चको आदेशमा देखिन्छ। त्यसअघि अदालतले पीडितलाई उपेक्षा गरेर मेलमिलाप गर्न नसकिने भनेको थियो। यस्तै गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा आम माफी हुन नसक्ने विषयलाई सर्वोच्चको फैसलाले समेत उल्लेख गरेको छ। अहिले विधेयकले पीडित अन्तर्राष्ट्रिय समुदायदेखि अदालतको आदेशसम्मलाई समेटेको यसै क्षेत्रमा सक्रियहरूको बुझाइ छ।
अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताहरूका आधारमा जेनेभा कन्भेन्सन होस् वा अरू कन्भेन्सनहरूले पनि extra judicial killing, arbitrary killing, मनोमानी हत्या, गैरकानुनी हत्या, यस्ता हत्यालाई मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनमा राख्थ्यो र तिनलाई मुद्दा चलाउनु भन्थ्यो। त्यसैको आधारमा हामीले त्यो बन्दोबस्त पनि गऱ्यौँ। अब यसपछि चाहिँ अन्तर्राष्ट्रिय समुदायले उठाएको प्रश्न, अदालतले उठाएको प्रश्न, पीडितहरूले उठाएको प्रश्न, तिनटै प्रश्नको सम्बोधन भयो भन्ने हामीलाई विश्वास छ। र अहिले हामीलाई विश्वास मात्रै होइन, अहिले यो विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेपछि अन्तर्राष्ट्रिय समुदायले यसलाई स्वागत र समर्थन गर्नुभएको छ, पीडितहरूले पनि स्वागत र समर्थन गर्नुभएको छ। भनेपछि अब चाहिँ विवाद बाँकी रहेन भन्ने लाग्छ।
झन्डै 18 वर्षदेखि रोकिँदै आएको संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधनको प्रक्रिया अन्तिम चरणमा पुगेपछि सबै पक्षले सकारात्मक रूपमा लिएका छन्। अब आयोगमा निष्पक्ष नियुक्ति मार्फत पीडितले न्यायको अनुभूति गर्ने गरी यो प्रक्रिया टुङ्गाउन सके शान्ति प्रक्रियाका कामले पूर्णता पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।
संघीय संसद कामविहीन जस्तै बनेपछि सरकारले अधिवेशन नै अन्त्यको तयारी गरेको छ। प्रतिनिधि सभाको 19 महिनाको अवधिमा जम्मा 10वटा विधेयक मात्र पारित भएका छन्, जबकि संसदीय समितिहरूमा 16वटा विधेयक विचाराधीन छन्।
संघीय निजामती, विद्यालय शिक्षा र भ्रष्टाचार निवारण जस्ता महत्त्वपूर्ण विधेयक समेत संसदीय समितिबाट अघि बढ्नै सकेका छैनन्। संघीय संसदमा छलफलका लागि कुनै पनि विधेयक नभएपछि संसदको अधिवेशन नै अन्त्य गर्ने तयारी सरकारले गरेको हो।
संसद सुरु भएको 19 महिना नागिसकेको छ। यो अवधिमा संसदमा 37वटा विधेयक दर्ता भए। त्यसमध्ये 10वटा मात्र पारित भए। 16वटा विधेयक संसदका 7वटा समितिमा अड्किएका छन्। एउटा विधेयक सरकारले फिर्ता लियो भने 2वटा निष्क्रिय भए। राजनीतिक नेतृत्वले अधिक चासो र महत्त्व दिएपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक बल्ल तल्ल सहमति जुटेपछि समिति हुँदै प्रतिनिधि सभाले पनि पास गर्यो। तर त्यसबाहेक संघीयता कार्यान्वयनका लागि अत्यावश्यक मानिएको संघीय निजामती, विद्यालय शिक्षा जस्ता विधेयकलाई तत्काल पास गर्न न राजनीतिक नेतृत्वले चासो दिएका छन् न त समितिहरूले नै।
खास गरी विद्यालय शिक्षा विधेयक यता सङ्घीय निजामती कर्मचारी विधेयकहरूमा चाहिँ अलिक बढी संशोधन पनि परेको छ। त्यस्ता विधेयकहरूले बढी समय लिनु स्वाभाविकै हो। अब अन्य विधेयकहरू छन् जो चाहिँ अलिकति कम समय लिन सक्छन् कि भनेर अनुमान गरिएको छ। ती विधेयकहरू अब छिट्टै नै त्यो विधेयकमाथिको प्रतिवेदन प्राप्त हुनेछ भनेर अपेक्षा गरिएको छ।
संसदको दोस्रो अधिवेशनमै राज्य व्यवस्था समितिमा पुर्याएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार निवारण, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन र संघीय निजामती सेवा विधेयक पनि अल्झी नै रहेका छन्। संघीय निजामती विधेयक टुङ्गोमा नपुग्दा तीन तहका सरकारबीच कर्मचारी समायोजनको विषयलाई लिएर विवाद चुलिँदो छ। नेपाल विश्वविद्यालय विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक सहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सहित 4वटा विधेयक पनि शिक्षा समितिमा अलपत्र छन्। शिक्षालाई व्यावसायिक बनाउने गरी अघि बढाइएको विद्यालय शिक्षा विधेयकमाथि लामो समय छलफल भए पनि टुङ्गोमा पुग्न सकेको छैन। अरू विधेयक पनि चालु अधिवेशनबाटै पारित हुनेमा समितिका सभापति ढुक्क छैनन्।
यो अधिवेशनमा सक्दैनौँ, हिउँदे अधिवेशनमा सकेसम्म पेश गर्ने, सकेसम्म होइन पेश गर्ने भन्ने छ हाम्रो जाने यसको के अरे योजना। त्यसो भए हुनाले यसको क्यालेन्डरमा हामीले अहिले तत्काल अब किन भन्दा 152वटा ग्रुपले जाने दिएको संशोधन छ, 1738वटा जाने यसका दफामा संशोधन छ। अहिले हामीले संशोधनकर्ता मान्यज्यूहरूको विषयमा जाने हामी उहाँहरूको धारणा लिने कुरामा छौँ।
अर्थ समितिमा रहेका बैंकिङ कसुर तथा सजाय, भन्सार, बैंक तथा वित्तीय संस्था सम्बन्धी र सुरक्षित कारोबार विधेयकमा दलहरूबीच सहमति जुट्न सकेको छैन।
2 महिना 3 महिना त तपाईँको संसदै चलेन हो, त्यति व्यस्तता हुन पर्यो। हेर्नुहोस् है, कतिचोटि कोरम पुग्दैन आदि इत्यादि कारणले चाहिँ सधैँ चाहिँ बैठक बसिरहन सकिँदैन। अब फेरि हामी चाहिने संसदसँग जुदाएर पनि बैठक राख्दैनौँ, उता संसद चल्या बेला राख्न मिलेन, त्यसले गर्दा दिनहरू यसरी जान्छन्। अब मलाई खुसी लाग्यो म भोलि पर्सि निकोर्सि 3 दिन राख्छु, कहाँ राख्छु? उता संसद भएको दिन त कोही पनि आउन मान्नुहुन्न, दुई दुईवटा चाहिँ जुदाउनु भएन।
कानुन समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाए पनि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन सकेको छैन। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा विद्युतीय व्यापार सम्बन्धी विधेयक पारित हुन सकेको छैन। समितिहरूले विधेयकमाथि छिटो छलफल गरी सहमति जुटाउन नसक्दा संसदले काम पाएको छैन। एउटै विषयमा पटक पटक छलफल गर्ने तर निष्कर्ष निकाल्न नसक्दा कानुन निर्माणको काममा झन्झन ढिलाइ हुँदै गएको छ भने समितिहरूकै कार्यक्षमतामाथि पनि प्रश्न उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
विकास खर्च बढ्न नसकेपछि सरकारले वर्षेनी बजेट कार्ययोजना र तालिका बनाउने गरेको छ, तर त्यसअनुसारको काम हुन नसक्दा खर्च नहुने प्रवृत्ति दोहोरिरहेको छ। गत आर्थिक वर्षमा पनि विकास खर्च 65% भन्दा बढी हुन सकेन। यो आर्थिक वर्षको पहिलो एक महिनामा के छ बजेट कार्यान्वयनको अवस्था?
बजेट बनाउने, खर्च गर्ने तालिका पनि बनाउने, तर त्यसलाई पालना नगर्ने सरकारको रवैयाका कारण हरेक वर्ष बजेट पुनः कार्यान्वयन भइरहेको छैन।
जेठ 15मा सार्वजनिक बजेट कार्यान्वयनमा गएको एक महिना पुगेको छ। मन्त्रालयहरूले बजेट कार्यान्वयनका लागि साउनभित्र कानुनी कामहरू सक्नुपर्छ। त्यसका लागि अर्थ मन्त्रालयले साउन 1 गते सबै मन्त्रालयलाई बजेटको मार्गदर्शन पठाइसकेको छ भने अर्थ आफैले कार्ययोजना समेत बनाइसकेको छ। तर अन्य मन्त्रालयले भने अहिलेसम्म कार्यविधिसम्म तयार पारेका छैनन्। आम्दानी र खर्चको तालमेल मिलाउन मन्त्रालयहरूलाई निर्माण सम्पन्न भएका आयोजनालाई भुक्तानीमा पहिलो प्राथमिकता दिन भनिएको छ।
कार्यविधि निर्देशिका, मापदण्ड लगायतका यी विषयहरू चाहिँ कतिपय नयाँ ल्याउनु पर्ने हुन्छ, कतिपय चाहिँ संशोधन गर्नुपर्ने हुन्छ, समयानुकूल बनाउनु पर्ने हुन्छ। यसका लागि चाहिँ हामीले के भनेका थियौँ भनेदेखि साउन महिनाभित्र त्यो गरिसक्ने र टेन्डर प्रक्रियामा जाने कुरा हो। कहिले जहिले पनि हाम्रो खास गरी पुँजीगत खर्च नहुने अथवा चाहिँ विकास आयोजनाहरूको कार्यान्वयन चाहिँ धीमा गतिमा हुने कारण एउटा के हो भनेदेखि समयमा टेन्डर अवार्ड नहुने। त्यस कारणले टेन्डर अवार्ड चाहिँ पहिलो त्रैमासिकभित्र गरिसक्ने गरी अगाडि बढ्ने भनेर हामीले भनेका छौँ।
बजेट कार्यान्वयनका क्रममा सरकारको विकास खर्च 2% भएको छ भने राजस्व 6% उठेको छ। कर्मचारीको तलब भत्ता लगायतमा हुने चालु खर्च 0.93% खर्च भएको छ। एक महिनामा सरकारका कामको प्रगति हेर्ने हो भने सन्तोषजनक मान्न सकिए पनि समग्रमा बजेट कार्यान्वयनको अवस्था भने सुस्त छ। वैदेशिक भ्रमण निरुत्साहन गर्न जारी गरिने भनिएको मार्गदर्शन अर्थ मन्त्रालयले अहिलेसम्म तयार पार्न सकेको छैन। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि स्टार्टअपलाई कर्जा दिन सामान्य कार्यविधिको काम समेत सकेको छैन। सरकार बजेट कार्यान्वयनमा भन्दा कर्मचारी सरुवामा व्यस्त भएको छ। अर्थ सचिव परिवर्तन र राजस्वमा नयाँ सचिव ल्याउने मात्र होइन, भन्सार विभाग र आन्तरिक राजस्व विभागमा समेत महानिर्देशक परिवर्तन गरिएको छ। 3 नयाँ सहसचिवलाई अर्थमा ल्याइएको छ भने 4 जनालाई अन्य मन्त्रालय तथा निकायमा सरुवा गरिएको छ।
ठेक्का प्रक्रिया एकदमै लामा लामा छन्। कुनै पनि भनेको समयभित्र ठेक्का लाग्दै लाग्दैन, कुनै पनि भनेको लाग्दैन। त्यसले एकदमै बढी समय लान्छ, त्यसको कानुनी उल्झनहरू पनि रहिरहन्छ। त्यसैले त्यो एउटा ठुलो एउटा हामीसँग व्यवधान भएर बसेको छ एउटा। अर्को कुरा के हो भने पहिला यो आर्थिक वर्षको सुरुवाततिर नै के हुने रहेछ भने हाम्रो चाहिँ यो कर्मचारीहरूको सरुवा यही बेला हुने रहेछ। जुन बेला कार्यान्वयन गर्नुपर्ने हुन्छ त्यो बेला कर्मचारीको सेट परिवर्तन भइराखेको हुन्छ, जसले गर्दाखेरि एउटा सर्टेन समय चाहिँ काम गर्न अलिकति अप्ठ्यारो पनि परिराखेको हुन्छ र ढिला भइदिन्छ।
सरकारले विकास खर्च बढाउने रणनीति लिए पनि बजेट कार्यान्वयनका लागि कानुन निर्माणमा मन्त्रालयहरूका प्रगति सुस्त देखिएका छन्। अब समयमै विकासका काम अघि बढाउन अर्थ मन्त्रालयले भन्दा पनि भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र खानेपानी जस्ता विकासीय मन्त्रालयहरूले समयमै ठेक्का व्यवस्थापनका काम अघि बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एसईमा फेल भएका 33,000 विद्यार्थी पूरक परीक्षामा किन सहभागी नभएका होलान्? ए फेरि फेल हुने डर, बी रोजगारीमा ध्यान र सी पढाइप्रतिको वितृष्णा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए फेरि फेल हुने डरमा 25%, बी रोजगारीमा ध्यानमा 15% र सी पढाइप्रतिको वितृष्णामा 60% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, आर्थिक वर्षको एक महिना सकिँदासम्म पनि बजेट कार्यान्वयन सम्बन्धी कार्यविधि नै बन्न नसक्नुलाई के भन्ने? ए कर्मचारी संयन्त्रको कमजोरी, बी इच्छा शक्ति अभाव र सी प्रक्रियागत अलमल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल भुक्तानीको विषयलाई लिएर सरकार र नेपाल विद्युत प्राधिकरणबीच चर्किएको विवाद प्राधिकरणको वार्षिकोत्सवमा पनि देखिएको छ। एक साता अघि नै निम्ता दिए पनि प्रधानमन्त्री केपी शर्मा ओली वार्षिकोत्सव कार्यक्रममा जानु भएन भने ऊर्जा मन्त्री दीपक खड्काले समेत प्राधिकरण नेतृत्वको आलोचना गर्नुभयो। प्रबन्ध निर्देशक कुलमान घिसिङले पनि प्राधिकरणको बचाउ गर्नुभयो।
डेडिकेटेड तथा ट्रङ्कलाइन महसुल भुक्तानीको विषयलाई लिएर सरकार र नेपाल विद्युत प्राधिकरणबीच जारी विवाद प्राधिकरणको वार्षिक उत्सवमा पनि देखिएको छ। प्रमुख अतिथिका रूपमा निम्ता दिए पनि प्रधानमन्त्री केपी शर्मा ओली कार्यक्रममै नआएपछि प्रधानमन्त्रीका लागि तयार गरिएको सोफा हटाएर ऊर्जा मन्त्रीलाई प्रमुख अतिथि बनाएको थियो। खड्काले समेत डेडिकेटेड तथा ट्रङ्कलाइनको बक्यौता उठाउनुहुन्न भनेर प्रचारबाजी गरिएको भन्दै प्राधिकरणप्रति लक्षित गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
प्रयोग गरेको चिज तिर्नु पर्दैन र? सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यही भनेको छ, मैले पनि त्यही भनिराखेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भनेर सुनेको छैन। तिर्न पर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। दण्ड, सजाय, जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो।
त्यस्तै मन्त्री खड्काले प्राधिकरण भौतिक पूर्वाधार निर्माणमा चुकेको उल्लेख गर्दै वर्षमा 13 अर्ब नाफा गर्ने संस्था जिम्मेवार भएर उपभोक्तालाई गुणस्तरीय विद्युत उपलब्ध गराउन समेत निर्देशन दिनुभयो। तर प्रबन्ध निर्देशक कुलमान घिसिङले प्राधिकरणको नाफाका विषयमा गर्ने गरिएका आशंकाको बचाउ गर्नुभयो। जिम्मेवार व्यक्तिबाटै प्राधिकरणको नाफालाई कागजी भनिएकोमा कुनै सत्यता नभएको उहाँको भनाइ छ।
कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले आफूलाई सार्वजनिक संस्थाहरूमध्ये सर्वाधिक आम्दानी, नाफा र सम्पत्ति आर्जन गर्ने संस्थाको रूपमा स्थापित हुन सफल भएको छ। जिम्मेवार व्यक्तिहरूबाटै सार्वजनिक रूपमै प्राधिकरणको नाफा कागजी हो भनिरहे तापनि यसमा कुनै सत्यता छैन। महालेखा परीक्षक जस्तो संवैधानिक निकायबाट हरेक वर्ष वैधानिक लेखा परीक्षण भई प्रमाणित वित्तीय विवरणहरू प्रकाशित भएका छन्।
यस्तै घिसिङले सरकारी कार्यालयबाटै बक्यौता उठाउन नसकिएको पनि गुनासो गर्नुभयो। उहाँले 34 अर्ब 61 करोड सञ्चित नोक्सानीमा गएर कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने अवस्थामा पुगेको प्राधिकरणलाई 8 वर्षमा 47 अर्ब 41 करोड सञ्चित नाफामा पुर्याएको दावी दोहोर्याउनुभयो। प्राधिकरणले गत आर्थिक वर्षमा मात्रै 1 अर्ब 94 करोड विद्युत युनिट निर्यात गरी 17 अर्ब 6 करोड आम्दानी गरेको र 2080-81 देखि खुद विद्युत आयातकर्ताबाट विद्युत निर्यातकर्ता बनेको उहाँको भनाइ छ। सन् 2035सम्म 20,000 मेगावाट विद्युत निर्यात गर्न सक्ने प्रसारण लाइन सञ्जाल विस्तारको कार्य अघि बढाएको पनि प्राधिकरणले जनाएको छ।
ब्रेकपछि पुनः स्वागत छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आज पनि सहकारी रकम दुरुपयोगको आरोप लागेकाहरूसँग सोधपुछ गरेको छ। समितिको आजको बैठकमा कृषि विकास बहुउद्देश्य र कृषि विकास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तेज विक्रम थापालाई नखु कारागारबाट झिकाएर सोधपुछ गरेको हो। त्यस्तै धरानस्थित बराह बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानबहादुर विश्वकर्मासँग समेत समितिले सोधपुछ गरेको छ। समितिले अब सोधपुछको काम अन्तिम चरणमा पुर्याएको जनाएको छ।
थुनामा रहेका व्यक्तिहरूलाई पनि सोधपुछ गरिरहेका छौँ र बाहिर रहेका व्यक्तिहरू पनि सहकारी सञ्चालकहरू, अध्यक्ष, पदाधिकारी र सञ्चालकहरूलाई पनि सोधपुछ गरिरहेका छौँ। यो क्रमको अब हामी निरन्तरतामा धेरै चाहिँ रहने छैनौँ। अब हामी यो क्रमलाई छिटो टुङ्ग्याउने र प्रतिवेदन लेखनको कामलाई अन्तिम रूपमा त्यस काममा केन्द्रित हुने गरी जुट्नेछौँ।
3 महिनाको कार्यावधि पाएको समितिले समस्याको पहिचान र सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाउने कार्यभार छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र कानूनको परिपालनाका लागि सामाजिक चेतना र नैतिक बन्धन आवश्यक रहेको बताउनु भएको छ। मुलुकी संहिता दिवसको अवसरमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले आज सिंहदरबारमा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले अपराधमाथिको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने संस्थालाई स्वच्छ र जिम्मेवार बनाउनु पर्ने बताउनु भएको हो। नेपालले न्याय क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गर्दै आएकाले दक्षिण एसियामा कानून र संविधान निर्माण जस्ता विषयमा नेपाल अगाडि नै रहेको उहाँको भनाइ थियो।
जे सुविधा, जे सहुलियत या जे तालिम जस्तो कुराहरू पाइएको छ, यस सन्दर्भमा हेर्दाखेरि अहिले गरिरहेका कामहरू सन्तोषजनक छैनन् भन्न मिल्दैन। यस परिप्रेक्ष्यमा एकाध अपवादका कुराहरू हुनु एउटा कुरा हो, तर मलाई लाग्छ उपलब्धियुक्त छन् अहिले भइराखेका कुराहरू।
प्रधानमन्त्री ओलीले कानून कार्यान्वयनका लागि सरकारका तर्फबाट कुनै पनि काम बाँकी नराख्ने प्रतिबद्धता जनाउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफू सधैँ पार्टी एकताको पक्षमा उभिँदा पनि नेतृत्वले पार्टी विभाजन गराउन खोजेको आरोप लगाएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। रुकुम काठमाडौँ सम्पर्क मञ्चले आज काठमाडौँमा गरेको कार्यक्रममा उपमहासचिव शर्माले अध्यक्ष पुष्पकमल दाहाललाई सकारात्मक सुझाव दिँदा आफूमाथि नेतृत्व विरोधी कुरा गरेको आरोप लागेको बताउनुभयो। उहाँले आफूमाथि पार्टी विभाजन गर्न खोजेको आरोप पार्टी हेडक्वार्टरबाट आएको जिकिर गर्दै अध्यक्ष दाहालले त्यसको सार्वजनिक रूपमा खण्डन गर्नुपर्ने माग समेत गर्नुभयो।
यहाँसम्म हामीले गरेका आन्दोलनहरू, युद्धहरू, परिवर्तनहरू, जो सहभागितामूलक समावेशी एउटा लोकतन्त्र हामीले स्थापना गरेका छौँ, त्यसको संश्लेषण चाहिँदैन, त्यसलाई वैचारिक एउटा उसमा ढाल्नु पर्दैन, त्यसले अरू 100 वर्ष 200 वर्षमा अगाडि बढ्नु पर्दैन। मैले भनेको त प्रचण्डलाई अरू 200 वर्षमा बचाउने कुरा गर्दैछु, मेरो कुरा त्यो हो। अरू 200 वर्षमा प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर म माथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो।
उपमहासचिव शर्माले पार्टीभित्र हुने गरेका मनोगत ढंगका क्रियाकलापप्रति नेतृत्वलाई सचेत हुन सुझाव पनि दिनुभयो। विश्व स्वास्थ्य संगठनले अफ्रिकाका केही देशमा मङ्की पक्स अर्थात् एमपक्सको प्रकोप फैलिएपछि विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। मङ्की पक्सको नयाँ भेरिएन्ट निको आक्रामक रहेको दावी वैज्ञानिकहरूले गरिरहेका छन्। पछिल्ला दिनमा यो छिमेकी मुलुक पाकिस्तानमा समेत पुष्टि भइसकेको छ। मृत्युदर समेत उच्च रहेको भन्दै वैज्ञानिकहरूले चिन्ता व्यक्त गरिरहेका छन्। मङ्की पक्स के हो र यसबाट कसरी जोगिने लगायतका विषयमा वीर अस्पतालका छाला रोग विशेषज्ञ डाक्टर निरज पराजुलीसँग सहकर्मी कृपाल गौतमले कुरा गर्नुभएको छ।
एमपक्स अथवा पहिला चाहिँ हामीले मङ्की पक्स पनि भन्ने गरिन्थ्यो। एक किसिमको भाइरल इन्फेक्सन हो अथवा अर्थोमिक्सो भाइरस भन्ने भाइरसको परिवारकोबाट चाहिँ सर्ने भाइरस हो। पहिला हामीले जुन चाहिँ स्मल पक्स भनिन्थ्यो अथवा बिफर भनिन्थ्यो, त्यहीको मिल्दोजुल्दो ग्रुपका चाहिँ भाइरसहरू हुन्। यो भाइरस चाहिँ जहिले अरू भाइरस जसरी नै जुन बिरामीको चाहिँ प्रतिरक्षा शक्ति कम हुन्छ ती बिरामीमा अलि बढी इन्फेक्सन हुने र जटिलता बढाउने गर्दछ। एकबाट अरूमा सर्ने भाइरस हो। यो भाइरस पहिला चाहिँ प्राइमेरीमा चाहिँ जनावरबाट मान्छेमा र मान्छेबाट मान्छेमा फेरि सर्ने भएको हुनाले यसलाई हामीले जुनोटिक डिजिज पनि भन्ने गरिन्छ। यसको लक्षणहरू चाहिँ यो सुरुवाती दिनमा चाहिँ अरू भाइरस जस्तै यसको लक्षणहरू चाहिँ फिभर्सहरू, ज्वरोहरू आउने, मान्छेहरूलाई आलस्य हुने, ज्यान दुखे जस्तो हुने, यो चाहिँ 1-2 दिन हुन्छ। त्यसको पछि चाहिँ हामीहरूले चाहिँ छालामा बिबिराहरू देखिन सुरु गर्छन्। त्यो बिबिराहरूमा पानीको फोकाहरू, पिप परेका फोकाहरू चाहिँ त्यसको 1-2 हप्तासम्म देखिन सक्छन् र यसको इन्फेक्सन भनेको 21 दिनसम्म, 2 देखि 3 हप्तासम्म रहन सक्छ। यो सङ्क्रमण भनेको चाहिँ हामीले यसलाई जुनोटिक डिजिज भनिन्छ र सुरुको सङ्क्रमण अथवा प्राइमेरी इन्फेक्सन भनेको चाहिँ कुनै न कुनै जनावरबाट मान्छेमा सर्ने हो। मान्छेमा सरिसकेपछि त्यसपछि सेकेन्डरी इन्फेक्सन मान्छे टु मान्छेमै सर्छ। फेरि मान्छे टु मान्छेबाट मान्छेमा सर्नको लागि चाहिँ धेरै जसो चाहिँ हाम्रो श्वास प्रश्वासबाट हुने हुन्छ। तर बिबिराहरू आइसकेपछि छालामा चाहिँ घाउ खटेरा भइसकेपछि छालाबाट चाहिँ कसैबाट सम्पर्कमा आउँदाखेरि सम्पर्कमा आएको व्यक्तिहरूमा चाहिँ यो सर्ने गर्दछ। यो त्यही हो, श्वास प्रश्वासबाट हुने भनेको थुक र्यालहरूबाट जान सक्ने भयो। अर्को भनेको चाहिँ हाम्रो जुन चाहिँ घाउ खटिराहरू आइरहेको छ त्यो खटिराहरूबाट पनि, किनभने त्यो खटिरामा पनि भाइरसहरू हुने भएको हुनाले त्यो खटिराकोबाट सम्पर्कमा आउँदाखेरि पनि त्यसबाट पनि सर्न सक्ने हुन्छ। र एउटा छुट्टै भनेको चाहिँ यौन सम्पर्कबाट गर्दाखेरि पनि यो चाहिँ ट्रान्समिट भएको देखिन्छ, एकबाट अर्कोमा सरेको देखिन्छ। पहिला चाहिँ मङ्की पक्स भाइरस चाहिँ एमपक्सलाई चाहिँ मङ्की पक्स भन्नुको मेन कारण नै यो पहिला चाहिँ बाँदरमा देखिएको थियो, बाँदरमा डायग्नोस भएको। तर अझ बाँदरमा मात्र नभइकन यो बाँदर, मुसा, लोखर्के जस्ता जनावरहरूमा पनि देखिन सक्छ, यो भाइरस चाहिँ बस्न सक्छ, त्यसबाट पनि मानिसहरूमा चाहिँ सर्न सक्ने हुन्छ। यसको रोकथामको उपायहरूमा चाहिँ भाइरस इन्फेक्सन भएको हुनाले अनावश्यक रूपमा चाहिँ सम्पर्कमा नआउने, हात धुने कुनै पनि बिरामीहरूलाई छोइसकेपछि हात सात धुने बानी बसाल्ने। अनि त्यति मात्र नभइकन चाहिँ कसैलाई पनि ज्वरो आउने, ज्वरो आएर कुनै खटिराहरू आएको जस्तो लाग्ने, पानी फोकाहरू आएको जस्तो लाग्छ भने, आफूलाई कुनै पनि किसिमको शङ्का लाग्छ भने चिकित्सकको सल्लाह लिनको लागि नजिकको चिकित्सक संस्थाहरूमा या स्किन डक्टरहरूलाई भेट्नको लागि चाहिँ म सल्लाह दिन चाहन्छु। यो रोगमा चाहिँ धेरैजसोमा चाहिँ यो घाउ खटिराहरू आफै पाकेका हुनाले, मुखमा धेरै घाउ खटिराहरू पाक्ने हुनाले, कहिलेकाहीँ चाहिँ आँखाको वरिपरि घाउ भएको हुनाले आँखामा असर गर्ने, घाउहरू पाक्दाखेरि धेरै धेरै बेरसम्म औषधि उपचार नगर्नाले चाहिँ त्यसले शरीरमा गएर चाहिँ इन्फेक्सनहरू गराउने र यो श्वास प्रश्वासले गर्ने भएको हुनाले कहिलेकाहीँ चाहिँ श्वास प्रश्वास थ्रुबाट चाहिँ यसले भाइरल निमोनिया पनि गराउन सक्ने भएको हुनाले यसको जटिलताहरू त्यहाँ देखिन्छ। यसको समयमा उपचार गर्न सकिन्छ र समयमा उपचार गर्नको लागि चाहिँ स्वास्थ्य संस्थाहरूमा गएर डाक्टरहरूको सुझाव अनुसार चाहिँ उपचार गरियो भने यसको जटिलताहरूलाई चाहिँ हामीले चाहिँ आउनु अगावै नै हामीले रोक्न सकिन्छ।
सहरी क्षेत्रमा बढ्दो सवारी साधनको चापले खुल्ला ठाउँ पाउने मुस्किल छ। सडकमा निर्धक्क भएर हिँड्न त झन परको कुरा। तर काठमाडौँको व्यस्त पुरानो र ऐतिहासिक सहर हाडीगाउँमा हरेक शनिबार दिउँसो 2 बजेपछि सडकमा सवारी चलाउन नपाइने व्यवस्था छ। अर्थात् हाडीगाउँमा हरेक शनिबार गाडी रहित दिन कार फ्री डे मनाउने गरिन्छ। काठमाडौँ महानगरपालिका र स्थानीय नर्दे जीवन्त हाडीगाउँ समितिले 10 महिनादेखि शनिबार कार फ्री डे मनाउँदै आएका छन्। स्थानीय कला, संस्कृति र सम्पदा प्रचार तथा बालबालिकालाई सातामा एक दिन भए पनि सडकमा रमाई खेल्न दिने उद्देश्यले हरेक शनिबार कार फ्री डे मनाउने गरिएको हो।
काठमाडौँको हारीगाउँ क्षेत्रमा शनिबार 2 बजेसम्म निर्बाध सवारी साधन चलिरहेका थिए। जब 2 बज्यो, काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र स्थानीय स्वयंसेवक आएर हारीगाउँ प्रवेश निषेध लेखिएको बोर्ड बीचमा राखे। सवारी साधनको आउजाउ रोकियो। हारीगाउँको कृष्ण मन्दिर, दत्तुटोल, डबली चोक हुँदै भवरकु कोताल टोलसम्मका सडकमा सवारी प्रवेश निषेध गरियो। सडक महोत्सव जस्तै देखिने कार फ्री डेमा बाटोभरि नेवारी हाकुपतासी लगाएर समूह समूहमा नेवारी खाजाका परिकारका स्थलहरू थिए। हारीगाउँ सांस्कृतिक सम्पदा, स्थानीयको रहनसहन, सडक महोत्सवको अवलोकन गर्न उपत्यकाका विभिन्न ठाउँहरूबाट मानिसहरूको बाक्लो उपस्थिति थियो।
यसो गर्दाखेरि कम्तीमा यो स्थानीय मान्छेले रोजगार पनि पाए हैन, स्थानीय उनीहरूको जुन उत्पादन छ भनौँ न, आफ्नो किसिमको चाहिँ खानेकुराहरू छ, स्थानीय खानेकुराहरू, नेवारी खानेकुराहरूको बारेमा अरूले जान्ने पनि अवसर पाए।
नेवारीहरूले नेवार ड्रेस लगाएर चट्ट बसिरहनु भएको छ। त्यहाँ पनि हेर्नुहोस् त, त्यहाँ पनि त्यस्तै, यता सबैतिर नेवारी ड्रेस लगाएर आफ्नो संस्कृति बचाएको हो कि जस्तो लाग्यो है मलाई चाहिँ।
मान्छेहरू कहाँ कहाँदेखि, कोही धुलीखेलबाट, कोही टोखाबाट, कोही कहाँ कहाँबाट पनि यहाँ हारीगाउँको माहौल हेर्ने भनेर आउँछन्। नेवारी परिकार खाने भनेर मान्छेहरू अब पहिला पहिला भएर यो मरे खानलाई त यो मरे पुर्ने नै आउनुपर्छ।
हारीगाउँले पूर्व लिच्छवीकालीन संस्कृति र सम्पदाको प्रचार प्रसार गर्न र साताको एक दिन ध्वनि धुवारहित वातावरण बनाउने उद्देश्यले 10 महिना अघिबाट कार फ्री डे कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्।
3 बजेदेखि बेलुका 8 कार फ्री भन्नाले भ्याकल निषेध गरिएको छ। त्यहाँ चाहिँ भित्र हामीले कोरेर भित्र चाहिँ हाम्रो मौलिक संस्कृतिहरू देखाउनेदेखि लिएर होइन, विभिन्न अघि भनिहाले विभिन्न नेवारी आफूले जानेका परिकारहरू पकाएर बेच्ने, हारीमा पनि चिनाउने, सँगसँगै आर्थिक विकास पनि गर्ने लक्ष्यको साथ हामी हिँडिरहेको छौँ।
वातावरण बचाउँ, सम्पदा बचाउँ, हाम्रो बाजागाजा बजाउँ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम गरेको र हाम्रो प्रत्येक शनिबार हाम्रो यो ऐतिहासिक नरहदेको डबु छ।
शनिबार एक दिन सडकमै आएर साथीभाइसँग विभिन्न खेलसँगै चित्रकला लगायतका अतिरिक्त क्रियाकलापमा सहभागी हुन पाउँदा बालबालिका पनि खुसी छन्।
धेरै रमाइलो फिल भइरहेको छ।
किन रमाइलो छ?
ड्र गर्न खेल्न पाउँदा।
कार फ्री डेका दिन 5000 भन्दा बढी मानिस हारीगाउँ अवलोकन गर्न आउने गरेका छन्। सडकमै राखिएका विभिन्न स्थलबाट 15 लाख रुपियाँ भन्दा बढीको व्यापार हुने गरेको छ। सडक महोत्सव जस्तै देखिने हारीगाउँको यो कार फ्री डेले यहाँको कला, संस्कृति र सम्पदाको प्रचार प्रसारसँगै यहाँको आय आर्जनमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाले सुर्खेतको भेरीगंगा नगरपालिका 11 चिप्लेमा बनाइरहेको मुख्य बाँध र बबईमा निर्माणाधीन 48 मेगावाट क्षमताको विद्युत उत्पादन गृह निर्माणको काम सुस्त गतिमा भइरहेको छ। आर्थिक वर्ष 2068-69 देखि सुरु भएको आयोजनाले पहिलो चरणमा 2074 असोज 29 गतेदेखि सुरुङ खन्न थालेको थियो। 2076 वैशाख 3 गते ब्रेक थ्रु पनि गरियो, तर भेरीको पानी प्रति सेकेन्ड 40 घनमिटरका दरले बबईमा कहिले झार्ने हो अनिश्चित बनेको छ। सुरुमा 16 अर्ब 43 करोड रुपियाँ लागत अनुमान गरिएको यो आयोजनाको लागत बढेर 36 अर्ब 80 करोड नाघेको छ। यति ठुलो लगानीको आयोजनाबाट तराईका बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य छ।
यो राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजनाको मुख्य बाँध निर्माण स्थल चिप्ले हो। म यहाँ आइरहँदा बर्खाको समयमा पनि मजदुरहरूले काम गरि नै रहेका थिए, तर निर्माण कार्य द्रुत गतिमा चल्न सकेको छैन, जसले गर्दा यो डाइभर्सन कार्य कहिले सम्पन्न हुने हो त्यो अझै अनिश्चित छ।
यो ठेक्कासँग सम्बन्धित चाहिँ यसको चाहिँ नि अन्तर्राष्ट्रिय परामर्शदाता थियो। त्यो अन्तर्राष्ट्रिय परामर्शदातासँगको चाहिँ विविध कारणले गर्दा उहाँहरूसँगको सम्झौता चाहिँ हामीले रद्द गर्नुपर्यो। त्यसले गर्दाखेरि पनि यो ठेक्काको चाहिँ काम चाहिँ सेड्युल अनुसार हुन गएन, केही ढिला भएको छ।
यहाँका प्राविधिकहरूले हामीलाई दिएको जानकारी अनुसार करिब 60% काम सम्पन्न भइसकेको छ, तर भेरी नदीको उत्तरतर्फको निर्माण कार्य भइरहे पनि दक्षिणतर्फ निर्माण कार्य पुरै बाँकी नै छ।
हामीले सेटलिङ बेसिनको 6 बेमा 3 बे बनायौँ भने यता फर्वेको वालहरू अलमोस्ट कम्प्लिट रहेको र अब राफ्टहरूको बाँकी काम बाँकी र अनि पछि मेन चाहिँ टनलको इनलेट ट्रान्जिसन भाग हुन्छ त्यो बाँकी रहेको छ।
दक्षिणतर्फको निर्माण कार्य सकिएपछि मात्र यहाँको सुरुङबाट 12 किलोमिटर दक्षिण बबईमा पानी झार्न सकिनेछ। त्यति बेलासम्म कति वर्ष लाग्ने हो निश्चित छैन।
मनसुनको कुरा अब आउँछ त्यसमा हैन, अरू केही अवरुद्ध इन्टरफेसको काम अलिक कठिन पनि हुन्छ हैन, त्यो अवरुद्धहरूलाई हामीले टाइममा म्यानेज गर्न सक्ने हो भने चाहिँ मिनिमम 2 वर्षमा सक्छौँ।
यो आयोजना आर्थिक वर्ष 2068-69बाट सुरु भएको हो। पहिलो चरणमा 2074 असोज 29देखि सुरुङ खन्न थालिएको थियो। 2076 वैशाख 3मा सुरुङ ब्रेक थ्रु गरिएको भए पनि भेरी नदीको 40 घन मिटर पानी बबईमा कहिले झार्ने हो अझै अनिश्चित छ। सँगै 46 मेगावाटको विद्युत गृह निर्माण कार्य पनि कछुवा गतिमा छ।
आयोजनाले माग गरेको बजेटभन्दा केही बजेट कम भएको छ। मन्त्रालयको सिलिङबाट आयोजनाहरूलाई पुर्याउनु पर्ने हो, तथापि हामीले राष्ट्रिय गौरवको आयोजनाहरूलाई केही ह्यान्डसम एमाउन्ट नै यो चाहिँ एलोकेट गरेका छौँ।
निर्माणमा भएको ढिलाइले लागत बढेर 36 अर्ब पुग्न थालेको छ, जबकि सुरुङमा 16 अर्ब 43 करोड लागत अनुमान गरिएको थियो। भेरी र बबई नदीमा पैसा बगिरहे पनि किसानले प्रतिफल प्राप्त गर्न सकेका त छैनन् नै। बबईमाथिको सुरुङ जोड्ने मार्ग अहिलेदेखि नै भत्किँदै गएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, चिप्ले, सुर्खेत।
आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राष्ट्रिय गौरवका आयोजनाहरू समेत किन समयमै सम्पन्न हुन नसकेका होलान्?
बजेट सुनिश्चित नहुनुको कारण प्रमुख कारण हो त्यसको।
यहाँका कर्मचारीहरू चाँडै सरुवा हुने भएको हुनाले योजनाहरू सम्पन्न हुन सकेको छैन।
भ्रष्टाचार बढी भएको कारणले गर्दाखेरि काम समयमा सम्पन्न हुन सकेको छैन।
राजनीतिक अस्थिरताको कारणले गर्दा समयमा काम नसकिनुको कारण हो।
तन मन धन लगाएर उहाँलाई विजय गराइदिन्छन्, उहाँले आफ्नो जिम्मेवारी वहन गर्दैनन्।
ढिलो बजेट आउँछ, ढिलो बजेट आउनाले समयमा काम सम्पन्न हुँदैन।
कानुन अनुसार चाहिँ जे जसरी गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ नेपाल सरकार पनि चुकेको चाहिँ देखिन्छ।
बजेट प्रणाली कमजोर, कार्यान्वयन गर्ने कमजोर भएका कारणले आज लक्ष्यअनुसार हुन सकिरहेको छैन।
योजना परेका ठाउँदेखिका जनताले पनि घचघच्याउन नसकेको हो कि।
पैसा दिएको छैन, हामीले कसरी काम गर्ने, हामीले परिवार पाल्न सकेको छैनौँ भन्छन्। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ राष्ट्र गौरवको आयोजनाहरू चाहिँ को कामहरू नहुनको मेन कारण चाहिँ ठेकदार, सरकार कोही जस्तो लागेको छ।
काममा ढिलाइ गरिसकेपछि सरकारले चाहिँ उनीहरूलाई कारवाही गर्न नसक्नु एउटा ठुलो चुनौती हो। त्यसले गर्दाखेरि पनि यो गौरवका आयोजनाहरूको काममा चाहिँ ढिलाइ भइराखेको छ।
विकास नगरेर विकासको नाममा अरू नै अब उनीहरूले आफ्नो फाइदा लिने भयो हुनाले यो नेपालको रणनीति नै यस्तै देख्छु मैले त।
समयमा चाहिँ भुक्तानी नहुने र त्यसको मूल्याङ्कनको उसमा चाहिँ व्यापक अनियमितता अथवा त्यो चाहिँ एउटा कमिसन नै हो।
परम्परागत खेती प्रणालीले लागत बढेको भन्दै धेरै किसानले कृषि पेसा छाडिरहेका उदाहरण प्रशस्तै छन्। रूपन्देहीमा भने वैज्ञानिक विधिबाट व्यावसायिक हाँस पालन सुरु भएको छ। राइस डग टेक्नोलोजीबाट किसानले राम्रो आम्दानी लिन थालेपछि अन्यले पनि त्यसको सिको गर्न थालेका छन्।
खेतमा धान रोपेको हामी सबैले देखेकै कुरा हो। के तपाईँले धान खेतमा हाँस पालेको देख्नुभएको छ? आज मैले तपाईँहरूलाई धान खेतमा हाँस कसरी पालिन्छ भनेर देखाउँदैछु। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 उद्यमशील टोलका किसान दामोदर भूषालले 3 वर्षदेखि यसरी नै धान खेतमा हाँस पाल्दै आउनुभएको छ। विद्यावारिधिका क्रममा चीनमा रहँदा राइस डग टेक्नोलोजी देखेको र नेपाल फर्किएपछि सुरु गरेको उहाँले बताउनुभयो। प्रजननपछि हाँसलाई धान रोपेको 15-20 दिनदेखि काट्नुभन्दा एक महिना अघिसम्म खेतमा चराउन दिइन्छ। हाँसहरू दैनिक 5-6 घण्टा धान खेतमा बस्छन्, जसका कारण धान उत्पादनमा 20% सम्म वृद्धि भएको छ।
धानको स्वाद पनि मिठो भएको छ, धान उत्पादन पनि बढेको छ, धानको उत्पादन लागत पनि घटेको छ सिधा रूपमा। अतिरिक्त जुन चाहिँ हाँसको कारणले हाँसको अन्डा प्राप्त भएको छ, हाँसको मासु प्राप्त भएको छ।
हाँसले किरा, फट्याङ्ग्रा, गडौला तथा विभिन्न झारपात खाई धान खेत सफा गर्छन्। तिनीहरूको मलमूत्रले जमिन उर्वर हुन्छ। त्यसैले खेतीमा रासायनिक मल र विषादीको प्रयोग गर्नु पर्दैन। यो प्रणाली धेरैका लागि अनौठो भए पनि यहाँ आसपासका किसानलाई यही प्रणालीबाट खेती गर्ने प्रेरणा मिलेको छ। ग्राहकहरू हाँस लिन फार्ममै आउने गरेका छन्।
गाउँलेहरूले पनि चाहिँ कस्तो हो त यो हाँस खेतमा, धान खेतमा हाँस पालन भन्ने कुराहरूलाई उहाँहरूले पनि अभ्यास गर्नुभयो।
बजारमा चाहिँ के हुन्छ भने मान्छेहरूलाई यो आइडिया पनि छैन कि यो हाँस छ भनेर।
धान खेतमा हाँस पाल्दा रोग किराको आक्रमण पनि कम हुने कृषि विज्ञहरू बताउँछन्। कृषिबाट लागत मूल्य समेत उठेन भनेर गुनासो गर्ने किसानहरूका लागि कृषिमा एकीकृत प्रणाली लागू गरे मुनाफा बढी हुने देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको कोलकातामा एक महिला चिकित्सकको जबरजस्ती करणीपछि विभत्स हत्या भएको विरोधमा चिकित्सकहरू 24 घण्टे आम हडतालमा उत्रिएका छन्। हत्याको विरोध र महिला सुरक्षाको आह्वान गर्दै देशव्यापी रूपमा आन्दोलन चर्किएसँगै चिकित्सकहरू पनि आज बिहानदेखि 24 घण्टे हडतालमा उत्रिएका हुन्। इन्डियन मेडिकल एसोसिएसन IMA ले विज्ञप्ति जारी गर्दै देशभर अत्यावश्यक बाहेकका सेवा बन्दको घोषणा गरेको हो। उक्त निर्णयले आज विभिन्न राज्य र क्षेत्रहरूमा बिरामीले शास्ति भोगिरहेको बताइएको छ। IMA ले महिलाहरूका लागि सुरक्षित ठाउँको अभावका कारण अपराध भएको भन्दै सम्बन्धित निकायसँग न्यायको माग गरेको छ। IMA ले स्वास्थ्यकर्मीलाई हिंसाबाट जोगाउन कानूनको सुदृढीकरण, अस्पतालहरूमा सुरक्षा उपस्थिति बढाउन र सुविधा सम्पन्न अस्पताल निर्माण गर्न माग गरेको छ। साथै मृतक चिकित्सकका परिवारलाई क्षतिपूर्तिको समेत माग गरेको छ। गत साता कोलकाताको आरजी कार मेडिकल कलेजकी 31 वर्षीय परीक्षार्थी चिकित्सक आफ्नो सिफ्ट सकेर आराम गर्न सेमिनार हलमा जाँदा उनको जबरजस्ती करणीपछि हत्या गरिएको थियो। उक्त घटनापछि भारतभर विरोध प्रदर्शन हुँदै आएको छ। अपराधमा संलग्न भएको आरोपमा एक युवकलाई पक्राउ गरिएको छ। उक्त मुद्दा स्थानीय प्रहरीबाट भारतको केन्द्रीय अनुसन्धान ब्युरो CBI मा हस्तान्तरण गरिएको छ। सीबीआईले उक्त विषयमा अनुसन्धान सुरु गरिसकेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ अन्डर 20 च्याम्पियनसिप 2024 भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलङ्काको सामना गर्दैछ। प्रतियोगिताका लागि नेपालले लगभग 40 दिन प्रशिक्षण गरेको थियो भने चर्च बोइजसँग 3वटा अभ्यास खेल खेलेको थियो। घरेलु मैदानमा नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ।
हाम्रो प्रिपरेसन एकदम राम्रो भएको छ अनि our first motive is to win the championship होइन। अनि हाम्रो पास्टहरू सबै हाम्रो ट्रेनिङहरू सबै यो ग्राउन्डमा भएको छ अनि फ्रेन्डली म्याचेसहरू पनि हाम्रो रिजल्ट्सहरू एकदम राम्रो आएको छ अनि हाम्रो पोजिटिभ रिजल्ट साथै त्यस्तै मोटिभ छ होइन हाम्रो, अनि मेन्टालिटी नै स्ट्रङ छ योचोटि।
हामीले यसपालि राम्रो प्रिपरेसन गर्ने टाइम पायौँ। लगभग लगभग हामीले सेलेक्सनदेखि यो 26सम्म गर्दाखेरि 40-45 दिन हामीले यही ग्राउन्डमा ट्रेनिङ गर्न पायौँ। अनि हामीलाई यो पानीले पनि खासै केही असर गरेन यो ग्राउन्डले गर्दा। लकिली यही ग्राउन्डमा हाम्रो म्याच हुने भयो, त्यसको लागि अब हाम्रो लागि धेरै राम्रो यो भयो। किन हामीले रङशालामा भएको भए हामीले त्यो ग्रासी ग्राउन्डमा त्यति धेरै ट्रेनिङ गर्न पाएको थिएनौँ। अलिकति त्यसमा अलिकति हामीलाई टेन्सन पनि भइरहेको थियो होइन। त्यही भएर लकिली अब यहीँ भयो। अब यहीँ भएको भएर हामीलाई चाहिँ अझ अलिकति अब प्लेयर्सहरूलाई चाहिँ अलिकति एडभान्टेज चाहिँ होला जस्तो मलाई लागिरहेछ।
नेपालले अन्डर 18 र अन्डर 19 साफ च्याम्पियनसिप जिते पनि U20 उमेर समूहको प्रतियोगिता भने जित्न सकेको छैन। प्रिम्याच कन्फरेन्समा सहभागी सबै 6 देशले आफ्नो टोली च्याम्पियन बन्ने दावी गरेका छन्।
Well, we started our preparation from last 2 months, and after select the players, we will train around 1 month in Goa, and we play 2, 3, 4 practice match also there. So the any sort of tournament, first match is very, very important, and especially stuff, we are the defending champion, so it's a added motivation for us.
We last tournament we played final, so we have pressure, and some of player already they played this tournament last year, last season. Again we want to play final, inshallah.
प्रतियोगितामा सहभागी टिमहरूलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल सम्मिलित समूह एमा श्रीलङ्का र बङ्गलादेश छन् भने समूह बीमा भारत, भुटान र मालदिप्स छन्। भारी वर्षा लगायत प्रतिकूल मैदानका कारण समूह चरणका सबै खेल दशरथ रङ्गशालाबाट एन्फा कम्प्लेक्समा सारिएको थियो। मौसममा सुधार आए र पिच खेल्न योग्य भए सेमिफाइनल र फाइनल खेल दशरथ रङ्गशालामा हुने सम्भावना रहेको जनाइएको छ। नेपालले दोस्रो खेलमा भदौ 6 गते बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमिफाइनल भदौ 9 गते र दोस्रो सेमिफाइनल भदौ 10 गते हुनेछ। फाइनल खेल भने भदौ 12 गते हुने तालिका छ। नेपालले अन्डर 19 पुरुष क्रिकेट विश्वकप 2026 को एसिया छनौट आयोजना गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सूचना जारी गर्दै छनौट आयोजनाबारे जानकारी दिएको हो। आइसिसीले नेपाललाई आयोजनाको जिम्मा दिएको हो। यो प्रतियोगिता यही वर्षको चैत 30 गतेदेखि 2082 वैशाख 8 गतेसम्म सञ्चालन हुनेछ। छनौटका लागि एसियाका 5 देश सहभागी बन्नेछन्। नेपाल आयोजकका रूपमा समावेश हुँदा अफगानिस्तान, हङकङ, ओमन र युनाइटेड अरब इमिरेट्सले पनि खेल्नेछन्। छनौटका विजेताले 2 वर्षपछि हुने अन्डर 19 विश्वकपमा स्थान बनाउनेछ। यो आयोजना नेपाली क्रिकेटमा कोसेढुङ्गा साबित हुने क्यानले जनाएको छ। यही वर्ष दक्षिण अफ्रिकामा आयोजना भएको अन्डर 19 विश्वकपमा नेपाल पनि सहभागी बनेको थियो। नेपाल एसिया क्षेत्र छनौटको विजेता बनेर विश्वकपमा पुगेको थियो। समूह डीमा रहेको नेपालले अफगानिस्तानलाई हराएको थियो। सुपर सिक्समा पुगेको नेपाल त्यहाँ भने सबै टिमसँग पराजित भएको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेदरल्यान्ड्स, क्यानाडा र अमेरिका सम्मिलित त्रिकोणात्मक सिरिजमा अहिले घरेलु टोली नेदरल्यान्ड्स र क्यानाडा बीचको खेल जारी छ। स्काउटेन जेकरहेड स्टेडियम रोटरडममा क्यानाडाले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको डच टोलीले 47 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 220 रनको योगफल तयार पारेको छ। ओपनर माइकल लिवेटलाई 0 रनमै गुमाएको घरेलु टोलीका लागि अर्का ओपनर म्याक्स ओ डाउडले पनि 18 रन मात्रै बनाउन सके। विक्रमजित सिंहले 25 र नोआ क्रोसले 31 रनको योगदान दिए। क्रोसले पाँचौं विकेटका लागि कप्तान स्कट एडवर्डसँग 59 रनको साझेदारी गरेका थियो। एडवर्डले 94 बलमा सर्वाधिक 72 रनको योगदान दिए। क्यानाडाका क्लिनसाना एक्लैले 4 विकेट लिए। डिलोन हेलिगर र हर्ष ठाकरको नाममा समान 2-2 विकेट रह्यो।
221 रनको लक्ष्य पाएको क्यानाडा अहिले जवाफी ब्याटिङ गर्दैछ। यस खेलको विजेता टोली लिग 2 अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिनेछ। जवाफमा आरोन जोन्सन र दिलप्रीत बजवाले 59 रनको साझेदारी गरे। जोन्सनले 32 रन र दिलप्रीत 20 रनमा आउट भए। मध्यक्रममा खेलाडीले राम्रो प्रदर्शन गर्न नसक्दा क्यानाडाले 22 ओभरमा 7 विकेट गुमाएर 95 रन बनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।